नियमित महाधिवेशन भ्याइँदैन भने छोटो टाइपको विशेष महाधिवेशन गरौँ भन्ने साथीहरूको माग हो। तर हामीसँग अर्ली महाधिवेशन पनि अवधि सकिसक्यो, समय समाप्त भइसकेको हुनाले अब जुन महाधिवेशन हुन्छ त्यो पार्टीको नियमित महाधिवेशन हुन्छ र त्यो 15औं महाधिवेशन हुन्छ।
आज सभापति 34 दिनपछि सार्वजनिक हुनुहुन्छ, के छ, कस्तो महसुस गर्नुभएको छ?
उहाँको स्वास्थ्यमा सुधार भएको छ। धेरै साथीहरूले हेर्न पाउनु भएको छैन, भेट्न पाउनु भएको छैन, कुरा गर्न पाउनु भएको छैन। त्यसैले आजको उहाँको उपस्थिति र केन्द्रीय सदस्य र अरू साथीहरूले पनि जो भेटघाट गर्नुहुन्छ त्यो अत्यन्तै आत्मीय भेटघाट हुन्छ। अलि मलाई लाग्छ भावनात्मक वातावरण बन्छ। जुनसुकै किसिमको जस्तो अवस्थामा पनि गैर कानुनी पैसा मात्रै होइन, वस्तु, गैर कानुनी वस्तु वा गैर कानुनी लाभ, यस्ता जुन जुन कुराहरू छन् त्यो सबै हेर्ने सरकारको वैधानिक निकाय छ, राज्यको वैधानिक निकाय छ। त्यो निकाय पनि नेपाली कङ्ग्रेसले नै बनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता राज्यमा विधिको शासन स्थापना गर्नका लागि हामीले कानुनी निकायहरूको स्थापना गरेका छौँ। त्यसैले तपाईँले भन्नुभयो जस्तो यस्ता विषयहरूको सम्बन्धित निकायले पनि अध्ययन गर्नेछ। तर जसरी यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनबाट, दुष्प्रचारबाट कङ्ग्रेसका मात्रै होइन, मुलुकका कुनै पनि नेता र राजनीतिक दल र नागरिक समाज वा समाजका विभिन्न व्यक्तित्वहरूमाथि अपमान गरिन्छ, त्यसका बारेमा कानुनी उपचार खोज्ने कुरा काङ्ग्रेसको बैठकमा छलफल हुन्छ।